सरकारले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा घाइते भएकाहरूको वर्गीकरणलाई तीव्रताका साथ अघि बढाएको छ। घाइते अपाङ्गताको अवस्था तथा गम्भीरताको आधारमा आर्थिक सहायता सहित जीवन निर्वाहका लागि सहयोग उपलब्ध गराउने सन्दर्भमा मन्त्री परिषदले गत मङ्सिर 12 गते स्वीकृत गरेको कार्यविधिका आधारमा वर्गीकरणलाई तीव्रता दिइएको गृह मन्त्रालयले जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको सचिवालयका अनुसार जिल्ला प्रशासन कार्यालयहरूले वर्गीकरणको सिफारिस गर्ने र सोही आधारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रमाणित गर्नेछ। कार्यविधि अनुसार घाइते भएका व्यक्तिहरूको अपाङ्गताको आधारमा वर्गीकरण गर्न स्वास्थ्य मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्राविधिक समिति रहनेछ। उक्त समितिले घाइतेहरूलाई साधारण, मध्यम, गम्भीर र अति गम्भीर गरी 4 किसिममा वर्गीकरण गर्ने व्यवस्था गरेको छ। गम्भीर घाइतेले मासिक 9,000 र अति गम्भीर घाइतेले जीविकोपार्जन भत्ता बाफत मासिक 18,000 प्राप्त गर्ने व्यवस्था गरिएको गृह मन्त्रालयले जनाएको छ। कार्यविधि अनुसार मध्यम प्रकृतिका घाइतेले मासिक 4,000 भत्ता पाउने व्यवस्था कार्यविधिमा मिलाइएको छ।